हाम्रो भ्लगरको जिन्दगी कहिले कहाँ कहिले कहाँ पुग्छ। त्यो भएको हुनाले हजुरहरूले माया नै गर्नुपर्छ। माया गर्ने आशामा मैले यो भिडियोहरू अब आफूले जोखिम मोलेर भए पनि, आफू यसरी माटो खाएर भए तापनि हजुरहरूकै निमित्त भनेर मैले भिडियोहरू हाल्ने गरेको छु। मेरो यो भिडियोलाई माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला, किनभनेदेखि हजुरहरूको मायाले गर्दा मलाई प्रोत्साहन मिल्नेछ। यसरी हेर्न सक्नुहुन्छ, धेरै गाह्रो छ यो मुनि। ल हेर्नुहोला, यो पुरानो बिपिराजनगर हो भने यसैको छेउमा चाहिँ यसरी रोसी हिँडिरहेको छ। साथीहरू, हामी छौँ अहिले ठ्याक्कै कहाँनिर भने 400मा, 400को बजार पनि तल्लो बजार, तपाईँको तल्लो बजार कट्यो भने अब माथिल्लो बजार हामी हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, भिडियो लामो हुनेछ, किनभनेदेखि सबै ठाउँको समेटेर हाल्नु भनेर मलाई साथीभाइहरूले भन्नुभएको थियो। त्यो भएको हुनाले सबै ठाउँमा हाल्नु पर्यो। त्यो बिचरा कति अप्ठ्यारो परेर हिँडिरहनु भएको छ बिचरा बहिनी। साथीहरू, हामी अहिले ठ्याक्कै 400को यो भन्छ 400को ठ्याक्कै कहाँनिर छ भने पुलमा छौँ। यसलाई हेर्नु होला कसरी गाडी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यो पुलमा दुईवटा दुईवटा गाडी हिँड्दैन भने हेर्न सक्नुहुन्छ। यो पुल साङ्ग्रो छ, त्यो भएको हुनाले गाह्रो छ। साथीहरू, हामी 400को बजार कटेको छ। यो पनि बजारै हो, बजार त, तर त्यो 400को बजार चाहिँ अलिक उता हो। यहाँ हेर्न सक्नुहुन्छ एकदम पुरानो बिपी राजनगरै कोठाको छ भने यहाँनिर एकदम जोखिम छ बाटो। ओहो, कस्तो डेन्जर छ भने बाटो चिप्लिन्छ, हिलै हिलोहरू प्राय ठाउँमा हिलो छ। साथीहरू, बाटो पनि साँग्रो छ, किनभनेदेखि यसरी पुनर्निर्माण काम भइरहेको रहेछ। साथीहरू, यसरी हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाउने क्रममा अलिकति छेउछेउमै हिँडिरहेको छ साथीहरू, किनभने हजुरहरूलाई राम्रोसँग हेर्नुहोस् भनेर नै मैले यो भिडियोहरू अब ल्याउने क्रम जारी छ। ल हेर्नु होला, यो ठ्याक्कै कस्तो डेन्जर बाटो छ भने एउटा गाडी पनि अड्नलाई मुस्किल छ यो ठाउँमा। साथीहरू, यहाँ धेरै जोखिम रहेको छ। यहाँनिर यी हेर्न सक्नुहुन्छ, यहाँ रोसी हिँडिरहेको छ भने आमामामा यस्तो छ खोला यहीँनिर छेउमै छ। साथीहरू, हामी अब चौकी डाँडाभन्दा मुनिको दृश्य देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। नयाँ नयाँ साथीहरूले सेयर गरेर राख्नु होला। कुनै ठाउँमा चाहिँ यसरी बिग्रेको छैन भने कुनै ठाउँमा धेरै बिग्रेको छ साथीहरू। हाम्रो जिन्दगी तपाईँको यहाँ ल हेर्नुहोस् कति यहाँनिर काम भइरहेको छ भने यहाँनिर साङ्लो बाटो छ, एकदम जोखिम छ साथीहरू। पृथ्वीराजको यात्रा गर्दै हुनुहुन्छ भने बिस्तारले यात्रा गर्नु होला, किनभनेदेखि जोखिम मोलेर नडराउनु होला। हजुरहरूलाई थाहा छँदैछ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला, किनभनेदेखि हजुरहरूको लाइक, एक लाइक एक कमेन्ट एक सेयर र नयाँ नयाँ साथीहरूले सब्सक्राइबले मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ साथीहरू। ल हेर्नु होला, यहाँ यो ठ्याक्कै कहाँनिर हो भने चौकी डाँडाभन्दा मुनिको कटौँचे भन्छ यसलाई। विशेष गरी कटौँचेको यो पहिला रोसी गाउँपालिकाको कार्यालय थियो, यो माथि अहिले रोसी गाउँपालिकाको कार्यालय सरेको छ। यो माथि यही भवनमा थियो, हेर्न सक्नुहुन्छ। यो रोसी गाउँपालिकाको भवन थियो, यहाँ रोसी गाउँपालिकाको कार्यालय थियो भने अहिले तल सरिसकेको छ। र अहिले चाहिँ ठ्याक्कै तपाईँको त्यो कटेको छ कटौँचे, अर्थात् रोसी गाउँपालिकाको कार्यालय पुरानो कार्यालय अहिले सरेको छ, त्यो कटेको छ भने चौकी डाँडा स्थित एकदम जोखिम भएको ठाउँमा हामी आएको छौँ। यहाँ चाहिँ भित्री बगरमा पठाएको छ। यहाँनिर धेरै यो चौकी डाँडामा चाहिँ क्षति पुरेको छ भने 81-82को बाढी पहिरोले धेरै क्षति पुर्याएको थियो भने यहाँ चाहिँ बाढी पहिरो यहाँ पहिरोले गर्दा बगरतिर पठाएको छ साथीहरू। साथीहरू यहाँ यस्तो छ, गाडी जाम छ, ल हेर्न सक्नुहुन्छ। ल यहाँ काम चौकी डाँडाको यो जाममा रोक्नुपर्ने अवस्था छ। हामी यहाँ काम भइरहेको छ साथीहरू। यहाँ अझै काम यहाँ रोकी हिँडिरहेको छ भने यहाँ चाहिँ काम भइरहेको छ। त्यो भएको हुनाले जाम छ साथीहरू। जामकै दृश्य देखाउन गएको छौँ, माइन्ड नगर्नु होला, जाम छ। र केही बेरमा 5 मिनटभित्रमा खोल्नेछ साथीहरू। साथीहरू यहाँ जाम छ धेरै, त्यो भएको हुनाले पर्खिनु होला। चौकी डाँडाको जाम हतार नगरौँ साथीहरू।
साथीहरू, अब हामी जाम यहाँनिर जबरजस्त जाँदैछौँ। ल हेर्नु होला जाम, यहाँको दृश्य, चौकी डाँडाको दृश्य, ठ्याक्कै तपाईँको चौकी डाँडाको दृश्य हो भने यहाँनिर साथीहरू यहाँ चाहिँ हामीलाई टिप्परले अलिकति ऊ गर्यो, ऱ्याक गर्यो, हामी जान्थ्यौँ। धेरै गाह्रो छ साथीहरू, वृद्ध राजमार्गको यात्रा गर्दा सहज छैन। यो टिप्परले के ऱ्याक गरेर हो त्यसो होला साथीहरू, के गरौँ, सबैलाई हतार छ। यो चौकी डाँडाको उकालो हो साथीहरू, यहाँ धेरै गाह्रो छ। यो यहाँनिर यो उकालोमा बाढी पानी पर्दाखेरि चिप्लेर धेरै गाडीहरू फस्छ। आज चाहिँ फसेको देखेन मैले, किनभने आज चाहिँ पानी परेको छैन, एकदम वृद्ध राजमार्ग सहज छ पानी नपरेर। र हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चौकी डाँडासम्मको यात्रा यो हो भने हजुरहरूलाई योभन्दा माथि पनि म देखाउने छौँ। योभन्दा माथि अर्को भिडियोमा देखाउने छ भने यहाँ चाहिँ तपाईँको